भ्युवर्सहरू यति लोयल हुन्छन् कसम होइन। मैले हिजो के त्यो डोनाको लाइभ हेरेँ। अब डोनाको अहिले विवाह भएको छ नि त, अनि उनीहरूको भिडियो पनि हेरेको थिएँ मैले। त्यो के अरे देवीले चाहिँ कट्टु टी सर्ट लगाएर बसेको थियो, अनि त्यसपछि उपर घुँडी राखेर यसरी बसेको थियो। आफ्नो बस्ने स्टाइल हुन्छ, तर म पनि त्यसरी नै बस्छु है। गलत मानिँदो रहेछ कि के रहेछ, भ्युवर्सहरूले त भाइ सब तथा नाम गाली गरेर अब कमेन्ट हेर्ने बानी छ आफ्नो होइन। त्यहाँनिरमा त्यो कस्तो संस्कारबाट हुर्किएकी हो, सासु ससुराको छेउमा चाहिँ कट्टु भेस्ट लगाएर त्यसरी बस्ने, ठाटेर बस्ने भनेर भाइ साहब उधम मचाएका के त्यहाँ भिडियोमा पनि होइन। त्यस्तै अन्त यति लोयल त्यो ओडाको पक्षबाट बोल्नेहरू यति धेरै देखेँ त्यहाँ, यति धेरै देखेँ के। अब विगत हो, अब विगतलाई छोड्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। जे जस्तो भए पनि अब उनीहरू मुभ अन भएर एकअर्कालाई छोडेर चाहिँ आफ्नो लाइफ अगाडि बढाउन थालिसके, विवाह पनि गरे। विवाह पनि फेरि यो के अरे साउन महिनामा पनि हुँदो रहेछ होइन। फर्स्ट टाइम देखेको मैले, मलाई थाहा थिएन साउन महिनामा विवाह हुन्छ भनेर। उनीहरूले विवाह गरिसके, आफ्नो अन्ती जन्ती राखेर आँगन पोलेर विवाह गरेर आफ्नो लाइफ अगाडि बढाउन थालिसके। तर भ्युवर्सहरू यस्तो ओडाको लागि भनेर एकदम लड्न तयार छन् के, जसलाई माया गर्छन् भ्युवर्सहरूले एकदम फुल्ली तरिकाले माया गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो क्या। किनभने अहिले अब हिजो मैले टिकटक लाइभ पनि देखेँ, यसो टिकटक स्क्रोल गर्दै जाँदाखेरि रातिको लाइभ क कसले हेर्नु भयो क कसले हेर्नु भएन होइन, उहाँहरू सबैजना फ्यामिली नै आउनु भएको थियो क्या टिकटक लाइभमा। अनि त्यहाँनिरमा पनि ओडाको कुरा निकालेर घचेटेको घचेटे के भ्युवर्सले घचेटेको घचेटे त ओडा ओडा भन्दाखेरि एकचोटि अनि के अरे डोनाको बाबा रिसाउनु पनि भयो, कौन सा हामीले चाहिँ विवाह गरेर उसलाई सिन्दुर पोते गरेर छोड्या हो र यता त्यता पनि भन्नुभयो। त्यसमा पनि फेरि भ्युवर्सले के अरे सिन्दुर पोते गरेर मात्र हुन्छ विवाह साबित हुन्छ र त्यत्रो वर्ष छोराले बुवा के अरे घरमा राखेर युज गरिसकेपछि त यता त्यता के के हो के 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 गाली गलौज गरेर तथा नाम गरेको क्या। अनि त्यसपछि जे होस् डोनाले चाहिँ आफ्नो बाबालाई त्यो विषयमा नबोल्नु भनेर पनि सम्झाउनु भयो। अनि त्यही माथि फेरि देवीले चाहिँ आफ्नो ससुरालाई यसरी हग गरेको देख्दाखेरि पनि मान्छेहरूले नेगेटिभ थट लगे। अब त्यसमा चाहिँ नेगेटिभ लिनु खासै उचित हो जस्तो लाग्दैन, किनभने एउटा बाउ छोरीको सम्बन्ध हो, बुहारी भए पनि छोरी बराबर मान्छन्। उनीहरूको फ्यामिली अलि लाइक एक्स्ट्रा छन् नि त, उनीहरू मिडियामा सोसल मिडियामा एकदमै धेरै एक्टिभ सबैजना त्यो फिल्डको भएर होला होइन। उनीहरूले फ्री हिसाबले एकअर्कासँग कनेक्ट हुन्छन् क्या होइन। सो त्यसमा पनि ए छोरा के अरे छोराले विवाह गर्यो, के अरे ससुरालाई अँगालो हाल्ने कुन चाहिँ बुहारी हुन्छ, हामी त क्यामेरा लगाएर अगाडि यसरी फोटो पनि खिच्न सक्दैनौँ, के गरे कसो गरे भनेर तथा नाम गरे क्या। हिजोको लाइभ क कसले हेर्नु भयो होइन। अनि त्यसपछि जिउनै नदिने भ्युवर्सले किन हो बे, छोडिदिनुहोस् यार, अब विगत सबैको हुन्छ, उनीहरू आफ्नो लाइफमा अगाडि बढ्ने भनेर विवाह बन्धनमा बाँधिसकेका छन्। अब लाइफ अगाडि राम्रो होस् उनीहरूको होइन, सुखमय बितोस्। अब श्राप होइन आशीर्वाद दिनुहोस् आफ्ना छोरी, त्यो हाम्रो देवी पनि पहिलो घरबार अलिकति नराम्रो भएर अहिलेको राम्रो होस्, आशीर्वाद दिनुहोस् क्या। फेरि तपाईँहरूको यो के अरे श्राप त यति छिटो लाग्छ नि, कसैको विवाह भइरहेछ अब सोसल मिडियामा जो धेरै एक्टिभ छ, अब हाम्रो गायिकाकै कुरा गरौँ, एलिनाको पनि विवाह हुँदाखेरि मान्छेहरूले तेरो त यो टिक्दै टिक्दैन, डिभोर्स हुन्छ भनेर यस्तो धेरै भनेका थिए कि साँच्चीकै डिभोर्स पनि भयो। एलिनाले आफै पनि भनेकी थिइन् भ्युवर्सहरूले मेरो जीवनको सुरुवात हुने बित्तिकै पनि यस्तो तथा नाम भनेका थिए, तर अहिले यस्तो भयो भनेर। साँच्चीकै भगवान्, हामी भगवान् मान्ने मान्छे छौँ नि त होइन। अनि त्यस्तो श्राप दिँदाखेरि लाग्न सक्छ। अब होस्, अब त्यसरी खेदो खन्नु राम्रो होइन होइन। बार बार एउटै कुरा उयो गर्दाखेरि उनीहरूको हाँसी खुसी फ्यामिलीमा चाहिँ मानसिक टर्चर हुनसक्छ। प्लस मलाई चाहिँ खासै कहाँनिर मन परेन भने त्यो आमा चाहिँलाई चाहिँ धेरैजनाले चाहिँ घोचपेच गरेको, छोरा धेरै जन्माउनु पर्दो रहेछ, वर्षौँदै बुहारी फेरेर ल्याउनु पाइँदो रहेछ, अनि कुन चाहिँ संस्कार दिएर हुर्काएको, कुन चाहिँ संस्कारमा पालेको भनेर यस्तो आमालाई भन्दाखेरि अलिकति नराम्रो लाग्यो। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि बा आमाले चाहिँ आफ्नो छोराछोरी बिग्रियोस् अथवा आफ्नो छोराछोरीको घर परिवार बिग्रियोस्, पटक पटक उसले विवाह गरोस् भन्ने चाहना त कसैको पनि हुँदैन। दुश्मन आफन्त सबै कुरा सबैको हुन्छ, उनीहरूको ठाउँमा शिर उठाएर हिँड्न पाइयोस् भन्ने बाआमाको चाहिँ यो सपना हुन्छ जस्तो लाग्छ होइन। अनि त्यो कुराले जिन्दगीभर कसैले चाहिँ टर्चर खाइरहेको छ भने उनीहरूलाई राम्रो त लाग्दैन बाआमालाई। अब बाआमाले पनि के गरून्, छोराछोरीले जस्तो काम गरे पनि स्वीकार्नु पर्ने हुन्छ। यो जमानामा स्वीकारेन भने पनि फेरि गलत बाटो अपनाउन सक्छन् छोराछोरीले। अनि उनीहरूको खुसी नै बाआमाको खुसी हो, किनकि उसको मम्मीले पनि भन्नुभएको छ, अब छोराहरूले यसो गर्यो भने मैले खुसी हुनुपर्छ, उनीहरूकै खुसीमा खुसी जताउनुपर्छ, हामीले भनेर हुँदैन, लाइफ बिताउने उनीहरूले हो भनेर भन्दै हुनुहुन्थ्यो। मम्मी चाहिँ अलिकति धेरै नै स्याडनेस देखिएका थिए। अब यो कुराले होला, भ्युवर्सहरूले गाली गरिरहेछन् भन्ने कुराले होला होइन। अनि फेरि मान्छेहरू ए हामी आफै कुरा बनाइदिन्छौँ क्या फेरि, ए मम्मी चाहिँ यो उसलाई देविकालाई विवाह गरेर खुसी छैनन्, जतिखेर ओडा थिइन् त्यतिखेर एकदमै ह्याप्पी फ्यामिली थियो, अहिले यस्तो खासै खुसी देखिएन भनेर पनि हामीहरूले अब धेरैजना भ्युवर्सहरूले जज गरिरहनु भएको छ। अब म चाहिँ के भन्छु भने अब छोडिदिँदा राम्रो, उनीहरूको लाइफ आफ्नो स्टाइलले जिउन् होइन। त्यही हो, हजुरहरूलाई के कस्तो लाग्छ? हजुरहरूकै एकदम ठुलो then छ क्या यहाँ सोसल मिडियामा त अगाडि बढ्नको लागि होइन। अब कतिपयलाई फेरि ओडा के अरे डोनाको बाबाले भन्नुभयो तिमीहरूले के गर्न सक्छौ, हामी यताउता पनि भन्नुभयो। त्यतिखेर अब भ्युवर्सहरूलाई चसक्क पनि हुनसक्छ। त्यही हो, फेरि भ्युवर्सहरू हामीले नै साथ दिएको, हामीलाई नै यस्तो भन्यो भन्ने थट जान्छ क्या भ्युवर्समा पनि। तर अब अति गर्नु, अत्याचार नगर्नु जस्तो हो, किनभने अब भइहाल्यो, जीवनमा त्यही भोग्नु थियो, त्यही थियो कि जस्तो पनि लाग्छ होइन। प्लस अर्को कुरा त्यो पहिरनको कुरा छ नि, पहिरनमा त त्यति धेरै नजाँदा पनि राम्रो, किनकि आफ्नो आफूलाई जुन सजिलो लाग्छ त्यही हिसाबले पहिरन लगाउने हो। फेरि उनीहरू त विवाह पो अहिले भयो त रिलेसनसिपमा बसेर आउने जाने, परिवारमा उठ बस, खानापिनासँगै खाने, त्यस्तो तरिकाले घुलमिल भइसकेका थिए नि त। हाम्रो त के अरे देवी र उनको डोनाको परिवार बिचमा एकदमै राम्रो बन्डिङ भएर अहिले विवाह गरेका छन्। अब उनीहरूलाई चाहिँ अब लाग्न सक्छ, एरेन्ज म्यारिजमा लाग्न सक्छ, आज विवाह गर्यो भोलिपल्ट कट्टु लगाएर बस्यो सासू ससुराको छेउमा, कस्तो संस्कार भन्ने कुरा आउन सक्छ। तर उनीहरू चाहिँ अब एकदमै के भन्छ फ्रिडम हिसाबमा बाँच्ने परिवार के डोनाको चाहिँ होइन, किनभने कसले के लायो के खायो पट्टि नजाँदो रहेछ, एकदमै खुसी लाग्यो। र त्यो पहिरनमा रुकावट, खानपिनमा छेकावट, अनि हिँडडुलमा चाहिँ छोरी मान्छेलाई बन्देजमा नराख्नु हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो होइन। प्लस अब देवीले यस्तो लगायो भनेर धेरै ट्रोल भएको देख्दाखेरि अलिकति खल्लो महसुस भयो। अब उनले बुहारी होइन छोरीको दर्जामा राखे जस्तो लाग्छ। सो उनीहरूको घुलमिल एकदमै होइन, ससुरासँग जुन बोन्डिङ छ देवीको एकदमै खुसी लाग्यो। त्यस्तै ह्याप्पी रहून्, अबको जीवनमा चाहिँ अगाडि बढुन् र त्यो ओडालाई जस्तो उनको जीवनमा अब नहोस्। पहिलो घरबार पनि अलिकति उयो भइसकेको, अब चाहिँ दुईजना नै होइन आफ्नो लाइफमा ठक्कर खाएका छन्, अब अगाडि बढुन्, अब चाहिँ ऊ नगरून् के, यो सम्बन्धलाई चाहिँ सम्बन्ध विच्छेद नगरिकन अगाडि बढुन् भनेर अब चाहिँ शुभकामना दिने हो कि भ्युवर्सहरू, के छ विचार? सो हजुरहरूलाई के कस्तो लाग्छ? र हिजोको के अरे टिकटक लाइभ क कसले हेर्नुभयो उहाँहरूको होइन, फ्यामिली नै आउनु भएको थियो। सो कमेन्ट गर्नुहोला। Thanks for watching this video guys. हजुरहरूको दिन शुभ बितोस्। बुम।